नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2082 सालको कात्तिक महिनाको मासिक राशिफलबारे जानकारी गराउँदैछु। आज म यस भिडियोमा वृष राशिबारे चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, ध्यानपूर्वक हेर्नुहोला। 2082 सालको कात्तिक महिनाको दोस्रो राशिफल वृष राशिको विभिन्न ग्रहहरूको गति विश्लेषण गर्दा राम्रो नराम्रो दुवै रहेको छ। राशि स्वामी शुक्रले र सूर्यको प्रभावले यो महिना अत्यन्तै उपयोगी हुनेछ र जे गरे पनि सफलता हात पार्ने सम्भावना हुनेछ। यसअघिका प्रायशः समस्याको निराकरण हुन सक्छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्ने महिना हुनेछ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना यो महिना रहनेछ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। मुद्दा मामिला अथवा सरकारी काममा तपाईलाई सफलता मिल्नेछ। राशि स्वामी शुक्र ग्रहका कारण महिनाको उत्तरार्धमा गृहिणीहरूले धन सङ्ग्रह गर्ने अनुकूलता पाउनेछन्। कतै घुमघामको योग समेत बन्न सक्छ। कर्मचारीले बढुवा अथवा जिम्मेवारी प्राप्त गर्नेछन् भने व्यापारीहरूले स्थिर सम्पत्ति जोड्ने अनुकूल समय प्राप्त गर्नेछन्। यो महिना सरकार पक्षबाट मान सम्मान तपाईलाई मिल्नेछ। हरेक किसिमका प्रतियोगितामा सफलता मिल्नेछ। शरीरमा जोस जाँगर उत्पन्न हुने देखिन्छ। सन्तान सुख मिल्नेछ। आर्थिक हिसाबले कात्तिक महिना सामान्य रहे पनि घर जग्गा कारोबारमा भने तपाईलाई लाभ हुने देखिन्छ। रोजगार पनि मिल्नेछ। दाम्पत्य जीवनका साथै प्रेममा सफलता मिल्नेछ। यसैगरी यो महिनामा तपाईले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउन सक्ने सम्भावना देखिन्छ। त्यस्तै जग्गा जमिन अथवा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला अथवा विवाद छ भने यो महिना समस्या समाधान हुन सक्नेछ। सरकार, प्रशासन अथवा अड्डा अदालतका काममा सफलता मिल्नेछ। छुट्टिएका प्रेम सम्बन्धहरू यसै महिनादेखि पुनर्मिलन हुने सम्भावना त्यत्तिकै रहेको छ। खनिज पदार्थ, खाद्यान्न, औषधि तथा निर्माण सामग्रीको व्यापार फस्टाएर जानेछ। प्रशासनिक तथा सरकारी क्षेत्रबाट विशेष फाइदा हुनेछ। Film, modelling, fashion designing, glamorous जस्ता क्षेत्रमा प्रगति गर्ने तथा विलासी जीवन व्यतीत हुनेछ। यता विभिन्न ग्रहका नकारात्मक प्रभावले मौसमी रोगको चाप बढ्ने सम्भावना देखिन्छ। उधारोमा गएको धन फिर्ता नहुन सक्छ। अनि पारिवारिक किचलो र बिना उद्देश्यको यात्रामा समयको बर्बादी हुन सक्छ। त्यसमा तपाईँ सचेत हुनुहोला। यो महिना प्रविधि विषयका विद्यार्थीले सफलता प्राप्त गरे पनि खेलवाड र मनोरञ्जनले चिताएको परिणाममा कमी आउन सक्छ। महिनाको अन्त्यतिर स्वास्थ्यमा समस्या बढ्नेछ। आर्थिक हिसाबले खर्च बढ्ने देखिन्छ। कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिँदा निकै राम्रो हुनेछ। समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतना अपनाउनु जायज हुनेछ। यात्राको अवसर मिले तापनि विभिन्न किसिमका झन्झट आइपर्नेछन्। रिस र आवेगमाथि कन्ट्रोल गर्न आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति पनि सचेत हुन आवश्यक छ। महिनाको पूर्वार्धमा शरीरमा रगत, बोनम्यारो तथा हेमोग्लोबिनको कमी हुने जस्ता समस्या आउन सक्छ। दीर्घरोग जस्तै प्रेसर, सुगर जस्ता रोगीहरूले विशेष ख्याल गर्नुपर्नेछ। चोटपटक अथवा थकानले स्वास्थ्य कमजोर हुनेछ। नोकरी तथा व्यवसायमा केही झमेला आउने सम्भावना त्यत्तिकै रहेको छ। कुनै पनि जोखिमपूर्ण काममा अघि नसर्दा नै राम्रो हुनेछ र अड्किएका कामतर्फ अधिक रकम खर्च नगर्दा नै यो महिना राम्रो हुनेछ। यस महिनामा ग्रहजन्य उपचारका लागि गाई अथवा गोरुलाई चारो, चोकर, घाँस अथवा गहुँ खान दिएमा शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ। यो महिनाका लागि शुभ अङ्क 2 र 3 रहेको छ भने शुभ रङ हरियो अथवा निलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा जानुअघि शिवजीको स्मरण गरेर कार्य आरम्भ गर्दा अत्यधिक सफलता मिल्नेछ। कात्तिक महिनाको 6, 7, 8, 15, 16, 17, 24, 25 र 26 गते चन्द्रमा कमजोर रहने हुनाले यी दिनमा तपाईँ सचेत हुन आवश्यक छ। यो महिना राम्रो गर्नका लागि चामल दान गरेको खण्डमा तपाईलाई निकै राम्रो हुनेछ।